राजावादी समूहले शुक्रबार राजधानीको तीनकुने क्षेत्रमा गरेको प्रदर्शन हिंसात्मक बनेपछि कोटेश्वर, तीनकुने र सिनामंगल क्षेत्रमा कर्फ्यू जारी। जिल्ला प्रशासन कार्यालय काठमाडौँले जारी गरेको कर्फ्यूसँगै नेपाली सेनाको टोली खट्यो। प्रदर्शनकारीले निषेधित क्षेत्र तोड्न खोजेपछि सुरु भएको झडपले उग्र रूप लिँदा प्रहरीद्वारा अश्रु ग्यास लगायत गोली प्रहार। तीनकुने क्षेत्रमा राति 10 बजेसम्म कर्फ्यू जारी गरिएको जिल्ला प्रशासन कार्यालयद्वारा जानकारी। प्रदर्शनकारीले तीनकुनेमा रहेका एक घरमा आगजनी गर्नुका साथै घरमा ढुङ्गा मुढासहित एकीकृत समाजवादीको पार्टी कार्यालयमा पनि आगजनी गरे। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको घेरा बाहिर झाडीमा आग लागि। प्रदर्शनकारीले कोटेश्वर भाटभटेनीमा आगजनी र तोडफोड गर्नुका साथै जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनीको कार्यालयमा पनि आगजनी गरे। प्रदर्शनकारीद्वारा बालकुमारीमा पुगेर गाडी जलाइयो। राजावादीको समूहको प्रदर्शनकारीबाट आगजनी भएको हुन सक्ने आशंका। विपक्षी दलले उठाएका विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीले चैत्र 18 गते सदनमा सम्बोधन गर्ने। कुलमान घिसिङलाई पदबाट हटाइएको विषयमा विपक्षी दलले प्रधानमन्त्रीको जवाफ माग गर्दै निरन्तर सदन अवरोध गरेपछि प्रधानमन्त्री ओली सदनमा जवाफ दिन तयार हुनुभएको एमालेका प्रमुख सचेतक महेश बर्तौलाद्वारा जानकारी। आइतबारदेखिको बैठक भने चल्न दिने गरी सहमति भएको भनाई। विगतमा गरिएका कमी कमजोरीकै कारण इतिहास बनिसकेको राजतन्त्रले टाउको उठाउन खोजेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको आरोप। जनआन्दोलन र जनयुद्धको माध्यमबाट सामन्ती राजतन्त्रको ढाड भाँचेको भए पनि संविधान जारी गरेपछि गरिएका केही कमजोरीकै कारण अहिले टाउको उठाउने दुस्साहस गरेको तर्क। समाजवादी मोर्चा र व्यक्तिगत तर्फबाट आत्मआलोचना गर्दै जनअपेक्षा अनुसार काम गर्ने र इतिहासमा कुडा कर्कट बनिसकेकाहरूले टाउको उठाउन चाहेको आन्दोलनलाई अन्त्य गर्ने दावी। कसैको दासत्व स्वीकार गर्ने पक्षमा जनता नरहेको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको दावी। मुलुक प्रतिगमनको दिशातर्फ जान नसक्ने र जनतालाई लुट्न र चुस्न कसैले प्रयत्न गरे सफल हुन नदिने तर्क। वर्तमान सरकारले जनताको भावना बुझ्न नसकेकै कारण अहिलेको अवस्था देखिएको टिप्पणी। विदेशीको षड्यन्त्रमा अहिले गणतन्त्र विरोधी गतिविधि भइरहेको नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवको दावी। जनताको बलद्वारा धुलो पारेका सामन्ती तत्त्वहरूका बचेकुचेकाहरूले पनि षड्यन्त्र गरेर गणतन्त्रको विरुद्धमा चलिरहेको तर्क। मुलुकमा गणतन्त्र आए पनि जनताको सबै आकांक्षा पूरा नभए पनि नेपाली जनतालाई सामन्ती तत्त्वहरूको खाँचो नभएको जिकिर। नेपाल विद्युत प्राधिकरणबाट बर्खास्त भएका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङको मुद्दाको सुनवाई आइतबार हुने। सर्वोच्च अदालतका न्यायाधीश अब्दुल अजिज मुसलमानको एकल इजलासमा शुक्रबार उक्त मुद्दाको पहिलो बहसपछि सरकारको कुरा सुन्नुपर्ने भन्दै आइतबारका लागि पेशी तोकियो। आफूलाई हटाउने सरकारको निर्णयको बदरको माग गर्दै घिसिङद्वारा सर्वोच्च अदालतमा रिट निवेदन दर्ता। विद्युत प्राधिकरणले भारतबाट थप 4 घण्टा बिजुली आयात गर्न पाउने नेपाली पक्षको आग्रहपछि भारत बिजुली आयातको समय थप्न सहमत भएको प्राधिकरणका नवनियुक्त कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यद्वारा जानकारी। शुक्रबारदेखि बिहान 6 बजेदेखि साँझ 5 बजेसम्म र राति 11 बजेदेखि बिहान 4 बजेसम्म 16 घण्टासम्म भारतबाट बिजुली आयात गर्न पाउने। गौतम बुद्धका सन्देशलाई विश्वभर प्रचार प्रसार गरी शान्तिदूतको भूमिका निर्वाह गर्न सकिने पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। लुम्बिनीमा थुक्चे छोइलुङ मोनास्ट्री गुम्बाको शिलान्यास गर्दै बुद्धका शान्ति, करुणा र शिक्षाको महत्व आजको समयमा झनै बढेको उल्लेख। लुम्बिनी बौद्ध दर्शनको उद्गम स्थल भएको उल्लेख गर्दै बौद्ध शिक्षा तथा दर्शनलाई अन्तर्राष्ट्रिय केन्द्रका रूपमा विकास गर्नुपर्ने धारणा। निजामती सेवा विधेयक विरुद्ध कर्मचारीहरू आन्दोलनमा उत्रे। संघीय निजामती विधेयकमा नायब सुब्बा हटाउने प्रस्तावमा असन्तुष्टि जनाउँदै संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अघि कर्मचारीहरूद्वारा धरना। संघीय निजामती सेवा ऐन जारी भएपछि संघीय कानून बमोजिम संघ, प्रदेश र स्थानीय तहमा समायोजन भएका कर्मचारीहरूलाई एकपटकका लागि छनौटको अवसर प्रदान गर्नुपर्ने लगायतका माग राखी प्रदर्शन। सुनको मूल्य हालसम्मकै उच्च बिन्दुमा पुग्यो। सुनको मूल्य 1400ले बढेर 1,76,200 तोलामा कायम भएको नेपाल सुनचाँदी व्यवसायी महासंघको भनाई। चाँदीको मूल्य प्रति तोला 20 रुपियाँले बढेर 2040 रुपियाँमा कारोबार। म्यानमार र थाइल्यान्डमा शुक्रबार गएको 7.7 म्याग्निच्युडको शक्तिशाली भूकम्पबाट कम्तीमा 20 भन्दा बढीको मृत्यु। मोनिवा सहरबाट करिब 50 किलोमिटर पूर्व म्यानमारको मध्य भागमा केन्द्रबिन्दु बनाएर शुक्रबार दिउँसो 12 बजेर 50 मिनटमा गएको भूकम्पबाट थाइल्यान्डको राजधानी ब्याङ्ककमा पनि निर्माणाधीन भवन भत्किँदा कम्तीमा 3 जनाको ज्यान जानुका साथै 81 जना फसे। म्यानमारको सत्तारूढ जुन्ता सेनाद्वारा भूकम्प प्रभावित 6 क्षेत्र र राज्यहरूमा आपतकालीन अवस्थाको घोषणा। भूकम्पबाट भएको हताहतको विस्तृत विवरण आउन बाँकी। अमेरिकासँगको पुरानो सम्बन्ध समाप्त भएको क्यानाडाका प्रधानमन्त्री मार्क कार्नीको उद्घोष। अमेरिकी कर वृद्धिको नीतिले क्यानाडाको अर्थतन्त्र प्रभावित भएको भन्दै सैन्य सुरक्षादेखि आर्थिक सम्बन्ध पनि सकिएको प्रतिक्रिया। क्यानाडाबाट आयातित सामानमा 25% अमेरिकी कर लागू भएसँगै दुई देशबीचको सम्बन्ध चिसियो। नेपाल सुपर लिग एनएसएलको फ्रेन्चाइज टोली धनगढी एफसीको जर्सी सार्वजनिक। धनगढीले शुक्रबार एक कार्यक्रमको आयोजना गर्दै 16 चैत्रदेखि सुरु हुने एनएसएलको तेस्रो संस्करणका लागि आधिकारिक जर्सी सार्वजनिक गर्यो। टिम राम्रो बनेको र मैदानमा एकपटकमा एक खेल सोचेर खेल्न र उत्कृष्ट प्रदर्शन गर्ने धनगढी एफसीका अध्यक्ष सुभाष शाहीको विश्वास।